राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता छान्ने प्रक्रिया सुरु गर्ने, बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टी विधान बाधक छैन। शनिबार बस्ने भनिएको रासोपाको सचिवालय बैठक स्थगित, आज बस्ने। डाक्टर महावीर पुनलाई फलिफाप, चुनाव पनि जिते, 56 लाख पनि पाए। निर्वाचन क्षेत्रमै व्यस्त केपी खनाल भन्छन्, मतदाताका गुनासा र आशीर्वाद लिएर मात्रै फर्कन्छु। श्रम संस्कृति पार्टीले टुङ्ग्यायो समानुपातिक सांसद। शनिबारको एमाले सचिवालय बैठकले समानुपातिकतर्फ 16 जनाको नाम सिफारिस गर्यो। जनता माझ पार्टीले गरेका काम पुर्याउन नसक्दा हार बेहोर्नु परेको बैठकको निष्कर्ष। एमाले इतिहासको गम्भीर बिन्दुमा छ, निर्मम समीक्षा गर्नै पर्छ। नेकपा एमालेका नेता प्रदीप ग्यावलीको जिकिर। एमाले महासचिव शङ्कर पोखरेलले भने योगेशले जिम्मेवारी माग्दा नपाएको भन्ने कुरा साँचो होइन। एमाले भित्र तल्लो तहबाटै स्वतस्फूर्त समीक्षा सुरु। ओलीको शोकका कारण केन्द्रमा ढिलाइ। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टको भनाई, हामीले गरेका राम्रा काम जनतालाई बुझाउन सकेनौं, हार्यौं। भदौ 23 र 24 को घटना बुझाउन नसक्दा नेतृत्वमाथि भ्रम फैलिएको उपमहासचिव भट्टको जिकिर। एमाले नेता महेश बस्नेतको चेतावनी, कार्की आयोगले ओलीलाई दोषी देखाएको रहेछ भने मुलुक द्वन्द्वमा जान्छ। नेता बस्नेतले भने चुनाव जित्नेको अत्तो पत्तो छैन, हारे पनि काम लिएर जनता म कहाँ आइरहेका छन्। समृद्धिको आकांक्षा एमाले बाहेक अरूले पूरा गर्न नसक्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। निर्वाचनको गम्भीर समीक्षा गर्नुपर्नेमा मुख्यमन्त्री आचार्यको जोड। आचार्यले भने दृढतापूर्वक जनताको पक्षमा उभिनु आवश्यक छ। कांग्रेस सभापति गगन थापालाई राजीनामा नदिन 30 बढी नेताको सुझाव। कांग्रेस प्रवक्ता देवराज चालिसेले भने पार्टी पुनर्निर्माणमा जुटौं, आक्रमण गर्ने काम विरोधीको हो। कांग्रेस नेता चन्द्र भण्डारी भन्छन्, पराजयले झगडा होइन समीक्षा माग्छ। अब चुनाव नलड्ने पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश रिजालको घोषणा। जनकपुरमा बालेनको सम्बोधनले प्रदेशको अधिकार पाउने आशा जागेको मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवको भनाए। मुख्यमन्त्री यादवले भने संविधानले दिएको अधिकार अझै पाएनौं, विश्वमै कतै नभएको बिना प्रहरीको सरकार चलाइरहेका छौं। राप्रपाका पदमुक्त नेताहरूको आरोप, अध्यक्षले विधान मिचे, चुनावको शर्मनाक हारको दोष हामीलाई थोपरियो। जेनजी आन्दोलनका घाइतेहरूको विवरण सार्वजनिक। बागमतीमा ढल मिसाउँदा देशलाई अभिशाप लाग्यो, शुद्धिकरणका लागि 40 दिने दिव्य देव यात्रा गरिने। कारागारबाट छुटेका दीपक मनाङ्गीलाई ठमेलमा भव्य स्वागत। इनिसा विक हत्या प्रकरणका दोषीलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। इनिसाको हत्यामा संलग्नलाई फाँसीको सजाय दिनुपर्ने माग। गोर्खामा माइक्रो दुर्घटना, 7 जनाको मृत्यु, मृतक सबै भारतीय। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको ज्यान गयो, 3 घाइते। ओखलढुङ्गामा निजी घरमा आगलागी हुँदा 20 लाख बराबरको क्षति। कतारबाट नेपाल फर्कन चाहने नेपालीहरूले आवेदन दिन दूतावासको अनुरोध। एनआरएनलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह, अब नेपालमा स्थिरता हुन्छ, ढुक्क भएर लगानी गर्नुहोस्। खाडी क्षेत्रको अस्थिरताप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री बालानन्द शर्माको जिकिर। नेपाल फर्कन चाहने कतारका नेपालीलाई आवेदन दिन दूतावासको अनुरोध। रेमिटेन्समाथिको निर्भरता हटाएर प्रवासी लगानीको वातावरण बनाउनु पर्नेमा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राको जोड। नेपालको अर्थतन्त्र 100 बिलियन डलर पुर्याउन एनआरएनको लगानी अपरिहार्य रहेको नेपाल उद्योग परिसंघ सीएनआईका उपाध्यक्ष हेमराज ढकालको जोड। ग्यास र इन्धनको कृत्रिम अभाव सिर्जना गरे कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। अन्तर्राष्ट्रिय खबरमा उत्तर कोरियाद्वारा जापानी समुद्रमा 10वटा ब्यालिस्टिक मिसाइल प्रहार। आवश्यक परे इरानका तेल पूर्वाधारलाई पनि निशाना बनाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको मृत्यु, नेपाली ब्यारेकमा पनि आक्रमण। लेबनानमा शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाको जिकिर। खेल खबरमा ए डिभिजन लिगमा दर्ताका लागि 13 क्लबलाई मात्रै पत्र, 3 स्टार र एपीएफको मान्यता प्रष्ट भएन। अदालत र राखेपको आदेशलाई व्यवस्था गर्दै अन्तिम नामावली सार्वजनिक। र आजको हेल्थ टिप्समा रहनेछ सासाना कुरामा पनि तनाव भइरहनु के यो मानसिक समस्या हो? यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 चैत्र 1 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2026 मार्च 15 तारिक, चैत्र कृष्ण पक्षको एकादशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता छान्ने प्रक्रिया सुरु गर्ने, बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन पार्टी विधान बाधक छैन। यस सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना सम्पन्न भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता छान्ने प्रक्रिया अगाडि बढाउने भएको छ। निर्वाचन आयोगले फागुन 21मा सम्पन्न निर्वाचनको अन्तिम मत परिणाम बिहिबार सार्वजनिक गरेको थियो। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार नयाँ दल रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सीट प्राप्त गरेको छ। परम्परागत राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत प्रतिरक्षामा पुग्दा रासोपालाई 2/3 पुग्न जम्मा 2 सीटको अभाव देखिएको छ। स्पष्ट एकल बहुमतको सरकार बनाउन म्यान्डेट रासोपालाई दिएकाले वरिष्ठ नेता बालेन्द्र शाह भावी प्रधानमन्त्री बन्नुहुनेछ। निर्वाचनअघि सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख रहनुभएका बालेनबीच पार्टी र सरकार सञ्चालन सम्बन्धमा 7 बुँदे सहमति भएको थियो। त्यस सहमतिको बुँदा नम्बर 4मा पार्टी सभापति रवि हुने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई बनाउने व्यवस्था छ। तर रासोपाको पार्टी विधान अनुसार संशोधन नगरी बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बन्न नमिल्ने तर्क आइरहेका छन्। यद्यपि बाहिर आएको जस्तो बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन विधान बाधक नभएको सहमहामन्त्री विपिन कुमार आचार्य बताउनुहुन्छ। पार्टीको महाधिवेशन नै नभएका बेला संक्रमणकालीन विधान बमोजिम नै बालेन प्रधानमन्त्री बन्ने उहाँको जिकिर छ। बाहिर जुन किसिमका हल्ला आएका छन् त्यसमा सत्यता छैन। पार्टीको महाधिवेशन नै नभएका बेला संक्रमणकालीन विधान बनाएका छौँ। सहमतिमै संसदीय दलको नेता चयन गर्दा विधान बाधक हुन्छ जस्तो मलाई लाग्दैन, उहाँले भन्नुभयो। पार्टी स्थापनाका बेला हामीले उच्चतम प्रजातान्त्रिक अभ्यास देखाउनका लागि निर्वाचन अगावै पार्टी सदस्यबाट संसदीय दलको नेता छान्ने व्यवस्था गरेका थियौँ। विधानमा केही समस्या आएछ भने पनि केन्द्रीय समिति छ, त्यसले बाधा अड्काउ फुकाउन सक्ने व्यवस्था राखिएकाले कुनै समस्या छैन। सभापति रवि लामिछाने अस्वस्थ भएर आराम गरिरहनु भएकाले समानुपातिक सांसदहरूको टुङ्गो लागेपछि केन्द्रीय समिति बैठक बस्न सक्ने आचार्यले बताउनुभयो। बाहिर आएको जस्तो शीर्ष नेताहरूबीच विधान संशोधन, सरकार गठनबारे कुनै छलफल नभएको उहाँले दावी गर्नुभयो। बाहिर अहिले जुन किसिमको मिडियाबाजी भइरहेको छ त्यस सम्बन्धमा शीर्ष नेताहरूबीच कुनै छलफल भएको छैन। समानुपातिक सांसदको टुङ्गो लागेपछि केन्द्रीय समिति बैठक बस्ला, पार्टीको निर्णय बमोजिम हामी अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। राजनीतिक दल सम्बन्धी ऐन 2073मा व्यवस्था भएको र रासोपाको विधान आपसमा बाजिएकाले अहिलेकै अवस्थामा बालेन प्रधानमन्त्रीको उम्मेद्वार बन्न नसक्ने सञ्चार माध्यम मार्फत विभिन्न धारणाहरू सार्वजनिक भएका छन्। राजनीतिक दलको ऐन दफा 25 को उपदफा 1 मा संसदीय दलको नेता सम्बन्धी व्यवस्था राखिएको छ। सम्बन्धित दलको निर्देशन बमोजिम संघीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्ये एकजना संसदीय दलको नेता निर्वाचित गर्ने ऐनमा व्यवस्था छ। सोही ऐनको उपदफा 2 मा संसदीय दलको निर्वाचन तथा त्यस सम्बन्धी अन्य कुरा सम्बन्धित दलको विधानमा उल्लेख भए बमोजिम हुनेछ भनिएकाले अन्यलता देखिएको छ। तर रासोपाको विधानको धारा 66(8 मा निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनका लागि इच्छुक उम्मेद्वारहरूमध्ये प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने व्यवस्था छ। विधानको उपधारा 8 ख मा क बमोजिम सम्पूर्ण पार्टी सदस्यहरू मतदाता रहने व्यवस्था गरिएको छ। संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। उपधारा क बमोजिमको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्, विधानमा व्यवस्था छ। उपधारा घ मा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ, विधानमा भनिएको छ। उपधारा क र ख बमोजिम कुल खसेको सदरमतको 50% प्लस 1 मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुने व्यवस्था छ। 50% प्लस 1 मत नल्याएमा बढी मत ल्याउने दुईजनाबीच पुनर्निर्वाचन हुने व्यवस्था छ। उपधारा क बमोजिमको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्। उपधारा क र ख बमोजिम हुने निर्वाचनमा कुल खसेको सदरमतको 50 प्लस 1 को संख्यामा मत ल्याउने उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ। कुनै पनि उम्मेद्वारले कुल सदरमतको 50% प्लस 1 को संख्यामा मत प्राप्त गर्न नसकेमा बढी मत ल्याउने दुई उम्मेद्वारहरूबीच पुनर्निर्वाचन हुनेछ र विजयी उम्मेद्वार पार्टीको तर्फबाट संसदीय दलको नेता हुनेछ, विधानमा व्यवस्था।
व्यवस्था छ। विधानको उपधारा 6 मा संसदीय दलको नेता पराजित भएका निर्वाचित सदस्यहरूमध्येबाट दलको नेता छनौट गर्ने व्यवस्था छ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि प्रस्तावित संसदीय दलको नेता राष्ट्रिय निर्वाचनमा पराजित भएमा वा कुनै कारणवश संसदीय दलको नेताको पद रिक्त भएमा पार्टीको तर्फबाट विजयी इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। यस निर्वाचनमा पार्टीका सम्पूर्ण सदस्यहरू मतदाता हुन पाउनेछन्, विधानमा भनिएको छ। विधानको धारा 80 मा बाधा अड्काउ फुकाउको व्यवस्था बमोजिम विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परे त्यस्तो बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय समितिलाई हुने स्पष्ट व्यवस्था छ। अधिवक्ता तथा विधानका मस्यौदाकार यज्ञमणि नेउपाने विधानमा जुनसुकै व्यवस्था भए पनि पूर्व सहमति कार्यान्वयनमा बाधा नपर्ने जिकिर गर्नुहुन्छ। प्रजातान्त्रिक मूल्य र मान्यता कार्यान्वयनका लागि राखेको हो, तर कुनै पनि पदका लागि एकल उम्मेद्वार भयो भने स्वतः विजयी भएको हुनेछ। सात बुँदे सम्झौता तलमाथि हुन सम्भवै छैन। सबैभन्दा ठूलो कुरो नैतिकता हो, त्यसलाई नै शिरोधार गरी अगाडि बढ्नुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक स्थगित भएको छ। रासोपाले शनिबारका लागि बस्ने भनेको बैठक आइतबारका लागि सारेको हो। शनिबार हुने भनेको सचिवालय बैठक आइतबार बिहानको लागि तय गरेको जानकारी गराइन्छ। प्रवक्ता मनिष झाले सूचना जारी गर्दै भन्नुभएको छ। उहाँले सभापति रवि लामिछानेको निर्देशनानुसार सचिवालय बैठक आइतबार बिहान 10 बजेका लागि तय गरिएको सूचनामा उल्लेख गर्नुभएको छ। प्रवक्ता झाका अनुसार बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकका लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वार सिफारिसको एजेन्डा तय गरिएको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सकिएपछि उम्मेद्वारहरूले आफ्नो खर्च विवरण निर्वाचन आयोगले बुझाउन थालेका छन्। विभिन्न माध्यम मार्फत उनीहरूले चुनावी खर्च सार्वजनिक गरिरहेका छन्। यही क्रममा म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले पनि आफ्नो चुनावी खर्च सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। अन्य उम्मेद्वारले चुनावमा लाखौं रकम खर्च विवरण सार्वजनिक गरिरहँदा महावीरले खर्च मात्रै गर्नु भएन, लाखौं रकम आम्दानी पनि गर्नुभयो। उक्त विवरण पुनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो। निर्वाचन आयोगले म्याग्दी जिल्लाका उम्मेद्वारलाई अधिकतम 31 लाख रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको थियो। पुनले आयोगले तोकेको भन्दा 2,31,132 रुपियाँ कम खर्च गर्नुभएको छ। उहाँको चुनावी खर्च 28,68,868 रुपियाँ भएको छ। पुनलाई निर्वाचनका लागि प्रचार प्रसार गर्न गाउँ बस्तीमा पुग्दा मतदाताले नै रकम सहयोग गर्ने गरेका थिए। उहाँले चुनावमा खर्च मात्रै गर्नु भएन, लाखौं आम्दानी समेत गर्नुभयो। पुनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको तथ्याङ्क अनुसार चुनावी अभियानका लागि देश तथा विदेशमा रहेका दाताहरूबाट कुल 56,37,893 रुपियाँ आम्दानी भएको थियो। 45 दिन लामो चुनावी प्रचार प्रसारका क्रममा 28,68,868 रुपियाँ खर्च भएको र अझै पनि बैंक खातामा 27,69,025 रुपियाँ बाँकी रहेको पुनले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। भौगोलिक विकटताका कारण चुनावी अभियान खर्चिलो र चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले सुगम जिल्ला भएको भए कम रकममै चुनाव जित्न सक्ने दावी गर्नुभएको छ। म्याग्दी जिल्ला झापा र काठमाडौँ जस्तो एक घण्टामा सबै चुनावी क्षेत्र घुम्न सकिने छैन। दुई चक्कर लगाएर हरेक गाउँमा चुनाव प्रचार प्रसार गर्न 45 दिन लाग्यो नि, नपत्याए एकपटक आफै आएर घुमेर हेर्नुहोला, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पुनले 10 देखि 16 जनाको टोली लिएर 45 दिनसम्म बिहान 7 बजेदेखि राति 10 बजेसम्म खटेर जिल्लाका सबै गाउँमा दुई पटकसम्म पुगेर प्रचार प्रसार गरेको भन्दै सोही अवधिमा भएको खर्च घटाएर बाँकी रहेको झण्डै 28 लाख रुपियाँ अब जनताको सेवामा खर्च गर्ने सुनाउनुभयो। चुनाव प्रचारका क्रममा गाउँ गाउँ पुग्दा मतदाताहरूसँग बेनीमा सम्पर्क कार्यालय स्थापना गरेर नागरिकको समस्यामा सहजीकरण गर्ने प्रतिबद्धता गरेको उहाँले उल्लेख गर्नुभयो। पुनले निर्वाचन प्रयोजनका लागि खोलिएको राष्ट्रिय वाणिज्य बैंकको खातामा निर्वाचनमा खर्च गरिसकेपछि मौजुदा रहेको 27,69,025 रुपियाँ 47 पैसा सार्वजनिक गर्नुभएको छ। चुनावी अभियानका लागि देश विदेशमा रहेका शुभेच्छुक र आफन्तहरूबाट 56,37,893 रुपियाँ आम्दानी भएको उहाँले बताउनु भएको छ। निर्वाचन खर्च कटाएर बचत भएको रकमले सदरमुकाम बेनी बजारमा सम्पर्क कार्यालय खोल्ने र गाउँबाट सरकारी कामकाजले आएका सर्वसाधारणलाई सहयोग गर्ने पुनले बताउनुभयो। सम्पर्क कार्यालयमा अभिलेख राख्नका लागि 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन र प्रिन्टर पनि राखेर सेवा दिने उहाँ बताउनुहुन्छ। पुनले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ, यो पैसा बेनीमा 5 वर्षका लागि मेरो सम्पर्क कार्यालय खोलेर गाउँघरबाट सदरमुकाममा सरकारी कामकाजले आउनेहरूलाई र विभिन्न अफिसहरूमा विभिन्न सहयोग चाहिनेहरूलाई निशुल्क सामान्य मद्दत गर्न खर्च गरिनेछ। त्यसका लागि 2 जना कर्मचारी, कम्प्युटर, फोटोकपी मेसिन, प्रिन्टरहरू राखेर सञ्चालन गरिनेछ। यो कुरा मैले गाउँ गाउँमा चुनाव प्रचार प्रसार गर्ने बेलामा सबैलाई भनेको छु। ठूलो मद्दत गर्न नसके पनि सानोतिनो सहयोग पक्कै हुनेछ। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनका अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई समानुपातिक सांसदहरूको नामावली पठाउन पत्राचार गरेको छ। यसैबीच दलहरूले आफ्नो तयारी अघि बढाएका छन्। उता करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ सरकार गठनको आन्तरिक गृह कार्यमा जुटेको छ। प्रधानमन्त्री घोषणा गरिसकेको रासोपाले अब बन्ने मन्त्री परिषद र प्रधानमन्त्रीको टिम कस्तो हुने भन्ने गृह कार्यमा जुटेको सो पार्टी निकट नेताहरू बताउँछन्। यसैबीच रासोपाबाट कैलाली क्षेत्र नम्बर 2 मा निर्वाचित केपी खनाल भने काठमाडौँ फर्कनु भएको छैन।
उहाँ अहिले पनि आफ्नो निर्वाचन क्षेत्रका विभिन्न वडामा पुगेर मतदाताले धन्यवाद दिइरहनु भएको छ। उहाँले आफ्ना गतिविधिहरू पनि सञ्जाल मार्फत साझा गरिरहनु भएको छ। कैलाली 2मा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारसँग फराकिलो मतान्तरले विजयी हुनुभएका खनाल सानै उमेरमा सरसफाई अभियन्ताको रूपमा चिनिएका व्यक्ति हुनुहुन्छ। उहाँ बालेन निकट पात्रका रूपमा पनि चिनिनुहुन्छ। आफ्नो क्षेत्रको विकट पालिकाहरूमा पुगेर उहाँले आफू माननीय नभई यही ठाउँको छोरा भएको बताउँदै आउनु भएको छ। आमा बुवा मलाई माननीय होइन, आफ्नो छोरा भाइ सम्झेर आशीर्वाद दिनुहोस् खनालले भन्नुभएको छ। तपाईँहरूको आशीर्वाद र गुनासा लिएर मात्रै काठमाडौँ जान्छु। खनालले काठमाडौँमा म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने नारासहित क्लिन काठमाडौँ अभियान मार्फत खनालले सरसफाई अभियान चलाउनु भएको थियो। रासोपाकै धेरै सांसदहरू चुनाव जित्नासाथ काठमाडौँ आइपुग्दा भने उहाँ मतदातासँगै गुनासा समेटिरहनु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पाँचौं ठूलो दल बनेको श्रम संस्कृति पार्टीले समानुपातिक तर्फका सांसदहरूको नाम टुङ्ग्याएको छ। श्रम संस्कृति पार्टीले आदिवासी महिलामा मन्दिरा मोक्तान, दलित महिलामा राधिका रम्तेल, खस आर्य महिलातर्फ अम्बिका सङ्ग्रौला र आदिवासी जनजाति पुरुषमा पूर्ण लिम्बुको नाम समानुपातिक सांसदका लागि सिफारिस गरेको हो। प्रत्यक्षतर्फ 3 सिट जितेको श्रम संस्कृतिले समानुपातिकमा 4 सिट पाएको हो। प्रत्यक्षतर्फ सुनसरी 1बाट पार्टीका अध्यक्ष हर्क साम्पाङ, भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आर्यन राई निर्वाचित हुनुभएको थियो। समानुपातिकमा श्रम संस्कृतिले 3,85,902 मत प्राप्त गरेको छ। नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेका कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाएको हो। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिनुभएको छ। उहाँले आदिवासी जनजातितर्फ भूमिका सुब्बा महिला, गंगादेवी श्रेष्ठ महिला, रामबहादुर थापा मगर पुरुष र कुलभक्त शाक्य पुरुषको नाम सिफारिस गरिएको जानकारी दिनुभयो। त्यस्तै खस आर्यतर्फ पद्मा अर्याल महिला, टोका भद्रा हमाल महिला, गुरुप्रसाद बराल पुरुष, पुष्पराज कणेल पुरुष, यशोदा कुमारी बराल पिछडिएको क्षेत्र, अपाङ्गता तथा महिला क्लस्टर समेत रहेका छन्। थारूतर्फ कृपाराम राणा रहेका छन् भने दलिततर्फ विष्णुमाया विक र निता घतानीको नाम सिफारिस भएको छ। त्यस्तै मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल पुरुष छन्। मुस्लिमतर्फ साजिदा सिद्दिकी रहेका उपमहासचिव भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, आज सचिवालयको चौथो बैठक हाम्रो उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बस्यो र अध्यक्षलाई पितृशोक भएको कारणले अध्यक्ष त्यहाँ अध्यक्षता गर्नु भएन। त्यहाँ दुईवटा प्रस्ताव थियो, एउटा समानुपातिकको निर्णय र दोस्रो शोक प्रस्ताव र समानुपातिकको निर्णय क्लस्टर अनुसार अब सिफारिस भएको छ। बैठकले 16 जनाको नाम निर्वाचन आयोगले सिफारिस गर्ने निर्णय भएको छ। नेकपा एमालेको सचिवालय बैठकले पार्टीले गरेका काम र भोगेका घटनाक्रम जनतासम्म स्पष्ट रूपमा पुर्याउन नसक्दा निर्वाचनमा हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। शनिबार फागुन 30 गते अध्यक्ष केपी ओली निवास भक्तपुरको गुन्डोमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी सचिव लेखराज भट्टले यस्तो बताउनु भएको हो। भट्टका अनुसार पार्टीले गरेका काम भदौ 23 र 24 गते भएको घटनासहितका विभिन्न राजनीतिक घटनाक्रम तथा पार्टी नेतृत्वमाथि भएको आक्रमणलाई जनतामाझ स्पष्ट रूपमा राख्न नसक्दा जनमत प्रतिकूल गएको बुझाइ बैठकमा व्यक्त भयो। उहाँले भन्नुभयो, हामीले गरेका काम जनतासम्म पुर्याउन सकेनौँ। भदौ 23 गतेको घटना पनि जनतासँग प्रश्न पार्न सकेनौँ, त्यसैले हार बेहोर्नु पर्यो। ती घटनाक्रममा पार्टी नेतृत्वको भूमिका के थियो र पार्टीमाथि कसरी आक्रमण भयो भन्ने कुरा जनतामाझ लैजान सकेनौँ। भट्टका अनुसार पार्टी र नेतृत्वप्रति विभिन्न किसिमका आरोप र आलोचना हुँदै एउटा प्रकारको भाष्य निर्माण भएको थियो। उक्त भाष्यलाई तथ्यका आधारमा जनतामाझ स्पष्ट पार्न नसक्दा एमाले विरुद्ध जनमत गएको निष्कर्ष पार्टीभित्र बनेको छ। एमाले र नेतृत्वप्रति आक्रमण भयो, तर त्यो कुरा जनताबीच प्रभावकारी रूपमा बुझाउन सकेनौँ। त्यसैले एउटा खालको भ्रम पैदा गर्यो र त्यही भाष्यले हाम्रो विपरीत जनमत बन्यो भन्ने बुझाइ बनेको छ, उहाँले भन्नुभयो। यसैबीच पदाधिकारी तहमा विवाद चलेको भन्ने विषयमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा भट्टले आफूलाई त्यस्तो विवाद भएको जानकारी नभएको बताउनुभयो। म त भर्खरै हिजो राति मात्रै आएको हुँ, मैले त्यति बुझेको छैन, कहाँ आरोप प्रत्यारोप भयो भन्ने विषयमा जानकारी छैन, उहाँले भन्नुभयो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नराम्रोसँग हार बेहोरेपछि एमाले भित्र अहिले नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेताहरू आरोप प्रत्यारोपमा उत्रिएपछि एमाले नेता प्रदीप ग्यावलीले अहिलेको अवस्थामा इमोसनल नहुन आग्रह गर्नुभएको छ। शनिबार सामाजिक सञ्जालमा लेख्दै उहाँले अहिलेको अवस्थामा एमाले इमोसनल भन्दा बढी ऱ्यासनल हुनु जरुरी रहेको बताउनु भएको छ। एमाले यति ठूलो धक्का बेहोर्ने अनुमान नगरेको भन्दै अहिले पार्टी इतिहासकै कठिन बिन्दुमा रहेको पनि उहाँको भनाइ छ। यस्तो धक्काको अनुमान भने थिएन, उहाँले पनि भन्नुभएको छ। फेरि पनि भन्नै पर्छ, हामी इतिहासकै कठिनतम बिन्दुमा आइपुगेका छौँ। यसका धेरै कारणहरू छन्, आन्तरिक छन्, बाह्य पनि छन्। उहाँले धैर्य गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। हामीले धैर्य गर्नुपर्छ, तर धैर्य मात्रै गरेर पुग्दैन, सत्य स्थापित गर्न कष्टसाथ प्रयत्न गरिरहनुपर्छ, त्यतिन्जेल हामी अडिरहन सक्नुपर्छ, उहाँको भनाइ छ। 21 फागुनको निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 8 गाउँमा मात्र जित निकाल्दै खुम्चिएको तेस्रो शक्ति बनेको छ। त्यसपछि पार्टी नेतृत्वमाथि प्रश्न उठिरहेको छ। विशेष गरी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल लक्षित प्रश्नहरू उठिरहेका छन्।
नेकपा एमालेका नेता शेरबहादुर तामाङले आफ्नो भूगोलमा मत जोगाउन नसक्नेहरूले नेतृत्वको राजीनामा माग्ने नैतिकता नहुने भन्दै एमाले नेतृत्वको आलोचनाको जवाफमा एमाले नेता गोकुल बास्कोटाले तामाङलाई जवाफ फर्काउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले नेता तामाङलाई 2038 सालदेखिको इतिहास पुनरावलोकन गर्न सुझाव दिनुभएको छ। उहाँले लेख्नु भएको छ, आफ्नो र श्रीमतीको लागि गुट बदल्ने मात्रै होइन, पटक पटक पार्टी फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र म होइन। बास्कोटाले अगाडि लेख्नु भएको छ, भन्न मन थिएन तर मेरो मत मैले राखे बापत उनको कोदोबारी फाँडे सरह शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेछन्। म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी नै फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। 2038 यताका इतिहास हेरौँ न। नेता तामाङ सिन्धुपाल्चोकका हुनुहुन्छ भने बास्कोट काभ्रेको हुनुहुन्छ। एमालेका यी दुवै नेता पूर्व मन्त्री समेत रहिसक्नु भएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचनको बेला आफूलाई जिम्मेवारी नदिएको आरोपप्रति महासचिव शङ्कर पोखरेलले मुख खोल्नु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले यस आरोपको खण्डन गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, अहिले सामाजिक सञ्जालमा योगेशजीले निर्वाचनका समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा भएको रहेछ, तर मैले उहाँलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन। अझ मैले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको थिएँ। त्यसबेला उहाँले ताप्लेजुङ जानुपर्ने बताउनु भएको थियो। मैले त्यसलाई स्वाभाविक रूपमा लिएको थिएँ, तर अहिले उहाँका नाममा सम्प्रेषित समाचारबाट भने म आश्चर्यचकित भएको छु। योगेशको भनाइको अधुरो अंश मात्र सम्प्रेषण भएको हुन सक्ने भन्दै उहाँले भ्रम नपरोस् भनेर विषय स्पष्ट पारेको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले पार्टीभित्र हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन वा राजनीतिक घटनाक्रमको समीक्षा तल्लो तहबाटै स्वतःस्फूर्त रूपमा सुरु भइसकेको बताउनु भएको छ। केन्द्रबाट कुनै औपचारिक परिपत्र वा निर्देशन जारी नभए पनि पार्टीको वडा र जिल्ला तहका कमिटीहरूले आफ्नो स्तरमा समीक्षा बैठकहरू गरिरहेको र त्यसको रिपोर्ट तयार पार्ने काम भइरहेको उहाँले जानकारी दिनुभएको हो। पार्टीको केन्द्रीय बैठकमा समीक्षाको एजेन्डा तय भए पनि तत्काल त्यस विषयमा प्रवेश गर्न नसकिएको भट्टले स्पष्ट पार्नुभयो। उहाँका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यति बेला पितृ शोक परेको र यो समय गहिरो समीक्षा गर्ने उपयुक्त समय नभएकाले बैठकमा उक्त एजेन्डा थाती राखिएको हो। उहाँले भन्नुभयो, आज दुईवटा एजेन्डा थिए तर समीक्षाको पार्टमा हामी कहीँ कतै प्रवेश गरेनौँ। अध्यक्षलाई शोक परेको बेला यो समीक्षा गर्ने समय थिएन। यो हाम्रो पार्टीको जीवनसँग जोडिएको विषयवस्तु हो। हरेक योजनाहरूको अन्त्यपछि समीक्षा हुने गर्छ। कहाँ कति कमी कमजोरी भयो भन्ने कुरा तलबाटै स्वतःस्फूर्त रूपले उठिरहेको छ। यसका लागि केन्द्रले निर्देशन दिइराख्नुपर्ने आवश्यकता नै छैन। अध्यक्ष ओली शोकबाट मुक्त भइसकेपछि बस्ने आगामी बैठकमा मात्रै पार्टीले औपचारिक रूपमा समीक्षाको प्रक्रिया अगाडि बढाउने उहाँको भनाइ छ। यस्तै भट्टले सरकारमा रहँदा गरेका राम्रा कामहरू जनतालाई सही ढंगले बुझाउन नसक्दा एमाले अहिलेको परिणाम भोग्नु परेको बताउनुभयो। भट्टले गत भदौ 23 र 24 गतेका घटनाक्रमलाई जनता समक्ष सही रूपमा सम्प्रेषण गर्न नसक्नु पार्टीको मुख्य कमजोरी रहेको पनि बताउनुभयो। अध्यक्ष केपी शर्मा ओली निवासमा बसेको सचिवालय बैठकपछि प्रतिक्रिया दिँदै उपमहासचिव लेखराज भट्टले आफूले देखेका कमजोरीहरू पार्टी कमिटीमा राख्ने बताउनुभयो। हामीले गरेका कामलाई तलसम्म जनतासम्म पुर्याउन सकेनौँ उहाँले भन्नुभयो। भदौ 23 र 24 को घटनालाई पनि ठिक ढंगले जनता समक्ष सम्प्रेषण गर्न सकेनौँ। त्यसको परिणाम नै अहिले हामीले भोगिरहेका छौँ र त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ। ती घटनाक्रमहरू कसरी भए, त्यसमा पार्टी र नेतृत्वको भूमिका के थियो भन्ने यथार्थ कुरा जनतामाझ पुग्न नसक्दा पर्दा पछाडिका खेलहरूले प्रश्रय पाएको भट्टले बताउनुभयो। निर्वाचन वा राजनीतिक घटनाक्रमको समीक्षा पार्टीभित्र तल्लो तहबाटै स्वतःस्फूर्त रूपमा सुरु भइसकेको दावी उहाँले गर्नुभयो। नेकपा एमालेका सचिव महेश बस्नेतले भदौ 23 र 24 गतेको घटनाका छानबिन आयोगले अध्यक्ष केपी ओलीलाई दोषी देखाउने कुनै आधार नभएको बताउनु भएको छ। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्की आयोगले दोषी देखाएको रहेछ भने पनि अस्वीकार गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो अध्यक्षलाई दोषी देखाउने कुरा 1 2 3 कहीँबाट पनि त्यो सम्भव छैन, कुनै आधार पनि छैन। देखाएको छ भने त्यो एकदम गम्भीर पूर्वाग्रह राखेर यो आयोगले रिपोर्ट प्रस्तुत गर्यो भन्ने लाग्छ। अध्यक्ष ओलीलाई दोषी देखाएको रहेछ भने के गर्नुहुन्छ भन्ने जिज्ञासामा उहाँले थप्नुभयो, मुलुक द्वन्द्वमा जान्छ। अब कुन द्वन्द्वमा जान्छ जनताले प्रतिवाद गर्छन्। सरकारले गलत खालको गतिविधि गर्न खोजे एमाले चुप लागेर नबस्ने बताउनुभयो। उहाँले भन्नुभयो, दुई तिहाईको नेतृत्व गर्न खोजेका साथीहरूको चाहिँ नै पहिलो घाँसमै ढुङ्गा पर्छ र हलुवामा बालुवा कबाबमा हड्डी भन्ने उखान छ नि, त्यो दिशातर्फ नजाँदै राम्रो होला। यस्तै बस्नेतले भक्तपुर 2बाट चुनाव हारे पनि जनता अझै काम लिएर आफू कहाँ नै आइरहेको दावी गर्नुभयो। सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफूले कुनै बेलामा भक्तपुर 2मा 36,412 मत ल्याएर पनि जितेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, निर्वाचनको पराजय हुँदाखेरि पनि आम जनता काम लिएर मै कहाँ आएका छन्। निर्वाचित साथीहरूको अत्तोपत्तो छैन, अब मलाई नै खोज्दै आइरहेछन्। अनि चुनाव पो तपाईँले हार्नुभयो त, काम त तपाईँले नै गर्ने हो नि भन्ने एउटा मनोविज्ञान छ भक्तपुरभित्र। उहाँले व्यक्तिगत ढङ्गले हेर्दा आफूप्रति केही असन्तुष्टि हुन सक्ने बताउनुभयो। उहाँले थप्नुभयो, म जे बोल्छु लागेको कुरा बोल्छु, कहिलेकाहीँ तितो सत्य पनि बोल्छु, कहिलेकाहीँ यो लोकतान्त्रिक पद्धति जोगाउन, राष्ट्रियता जोगाउन, मुलुकको समृद्धि जोगाउन अलि बढी जुझारु ढङ्गले मुभमेन्ट पनि चलाएँ। उहाँले।
चुनाव हार र जितलाई धेरै असामान्य ढङ्गले हेर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब परिस्थितिवश अघिल्लो पटकको निर्वाचन र यो पटकको निर्वाचनमा म पराजित भएको छु। अब व्यक्तिगत ढङ्गले मेरो हार या जितको कुरालाई मलाई त्यस्तो धेरै क्षति होला जस्तो त मलाई लाग्दैन, किनभने म मन्त्री, प्रधानमन्त्री, अध्यक्ष होला भनेर लागेको होइन। जनताको हित र जनताको विकास नै मेरो मुख्य उद्देश्य हो, बस्नेतले भन्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रतिनिधि सभा निर्वाचनको गम्भीर समीक्षा गरेर दृढतापूर्वक जनताको पक्षमा उभिनु नै अहिलेको आवश्यकता भएको बताउनु भएको छ। शनिबार नेकपा एमाले अर्घाखाँची रूपन्देही सम्पर्क मञ्चको बुटोलमा आयोजना गरेको बैठकमा बोल्दै एमाले केन्द्रीय सदस्य समेत रहनुभएका आचार्यले यस्तो बताउनु भएको हो। उहाँले संगठन परिचालन, निरन्तर समीक्षा र मूल्याङ्कन गरी जनताको पक्षमा उभिनुको विकल्प नभएको पनि बताउनुभयो। जनतामा विकास र समृद्धिको आकांक्षा रहेको उल्लेख गर्दै त्यो पूरा गर्न सक्ने सामर्थ्य एमाले नेतृत्वसँग मात्रै रहेको बताउनुभयो। एमाले नेतृत्वमा भएको सरकारले गरेका महत्त्वपूर्ण कामबारे बुझाउन नै सकेनौँ, त्यो अझै पनि बुझाउनु पर्ने आवश्यकता छ, उहाँले भन्नुभयो। यस्तै आचार्यले हालै सम्पन्न निर्वाचनको गम्भीर समीक्षा गरी दृढतापूर्वक जनताको पक्षमा उभिनुपर्ने आवश्यकता पनि औँल्याउनु भएको छ। एमाले अर्घाखाँची रूपन्देही सम्पर्क मञ्चको शनिबार बुटवलमा सम्पन्न बैठकमा उहाँले संगठनलाई परिचालन, निरन्तर समीक्षा र मूल्याङ्कन गरी जनताको पक्षमा उभिनुपर्नेमा जोड दिनुभयो। नेता आचार्यले निर्वाचन परिणामबारे विश्लेषण र मूल्याङ्कन गरी आगामी दिनमा नयाँ ढङ्गले जनतामा जानुपर्ने धारणा राख्नुभयो। उहाँले विकास र समृद्धिको आकांक्षा पूरा गर्न एमाले नेतृत्वमा बनेका सरकारले गरेका महत्त्वपूर्ण कामबारे बुझाउन आवश्यक रहेको बताउनुभयो। बैठकमा लुम्बिनी प्रदेश सचिवालय सदस्य तथा लुम्बिनी प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरे, पार्टीका अर्घाखाँची अध्यक्ष पीताम्बर भूषाल लगायतले आफ्ना धारणा राख्नु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई 30 बढी नेताहरूले पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा गएका नेताहरूले शनिबार सभापति थापालाई पदबाट राजीनामा नदिन आग्रह गरेका हुन्। आफूहरूले थापालाई मुलुक, संविधान र पार्टीमाथि चुनौती देखिएका कारण राजीनामा नदिन आग्रह गरेको रसाइलीले जानकारी दिनुभयो। यस्तो बेलामा पार्टीलाई पनि निकास दिन र 15औं महाधिवेशन गर्न तपाईँको नेतृत्व जरुरी छ, राजीनामा नदिनुहोस् भन्यो उहाँले भन्नुभयो। निर्वाचनमा हारजित स्वाभाविक भएको र मतदाताले झुकिएर मत र मन परिवर्तन गर्नुलाई अन्यथा लिन नहुने उनीहरूको भनाइ छ। संसदीय व्यवस्थामा निर्वाचनमा हारजित भइहाल्छ, मतदाताले कहिलेकाहीँ झुकिएर पनि मन र मत परिवर्तन गर्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन भन्यो सहमहामन्त्री रसाइलीले भन्नुभयो। सभापति थापालाई भेट्न जनक राजगिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पाण्डे, सीता मिजार सहित 3 दर्जन केन्द्रीय सदस्यहरू गएको उहाँले बताउनुभयो। 21 फागुनमा सम्पन्न निर्वाचनमा प्रतिकूल परिणाम आएपछि कांग्रेस सभापति थापाले राजीनामा दिनुपर्ने स्वरहरू सुनिन थालेका छन्। उहाँले पनि केही दिनअघि उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा आफूले राजीनामा दिने मनस्थिति बनाएको बताउनु भएको थियो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टी पुनर्निर्माणमा जुट्न आग्रह गर्नुभएको छ। निर्वाचन परिणामपछि इतर समूहले सभापति गगन थापाको राजीनामा मागिरहेका बेला उहाँले पार्टी पुनर्निर्माणमा जुट्न आग्रह गर्नुभएको हो। अबको समय पार्टी पुनर्निर्माणमा जुटौँ, प्रवक्ता चालिसेले फेसबुक मार्फत भन्नुभएको छ। बाटो हेरेर आक्रमण गर्ने काम त विरोधीहरूको हो, फेरि पनि निर्वाचन हुने र आगामी निर्वाचनमा कांग्रेस विजयी हुने उहाँको भनाइ छ। फेरि चुनाव आउनेछ, हामी झन बलियो भएर जित्नेछौँ, प्रवक्ता चालिसेले लेख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 जित निकाल्दा कांग्रेस निर्वाचनबाट विषम परिस्थितिमा पनि जित्न सफल भएको आशय उहाँको छ। एउटा चट्टानमाथिको रुख जस्तै नेपाली कांग्रेस यो आँधीमा पनि कम्तीमा उभिएको छ, चालिसेले भन्नुभएको छ। एउटा हारले नेपाली कांग्रेस कहिले हार्ने छैन, रुखलाई मलिलो जमिनमा सार्ने र हुर्काउने काम हाम्रै हो। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले निर्वाचनमा बिहोरेको पराजयले झगडा नभई समीक्षा माग्ने आशय व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा भोगेको ऐतिहासिक हारपछि कांग्रेसभित्र विकसित वातावरणबारे शनिबार फेसबुक मार्फत छोटो टिप्पणी गर्दै नेता भण्डारीले लेख्नु भएको छ, पराजयले झगडा होइन समीक्षा माग्छ, डुब्ने होइन बाहिर निस्कने योजना बनाउँछ। अहिले समयले झगडा नखोजेको उहाँले उल्लेख गर्नुभएको छ। झगडाले खोजेको छैन, किन बोलाइरहेको, यो बदला लिने समय होइन, भण्डारीले लेख्नु भएको छ। अब उठ्नका लागि अपरिपक्व व्यवहार त्याग्नु अनिवार्य रहेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता रमेश रिजालले अब कुनै पनि चुनाव नलड्ने घोषणा गर्नुभएको छ। जगन्नाथपुर गाउँपालिका 5 मसिहानीमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै प्रतिनिधि सभाको निर्वाचनमा पर्सा 4बाट पराजित हुनुभएका नेता रिजालले अब कुनै चुनाव नलड्ने घोषणा गर्नुभएको हो। पूर्व मन्त्री समेत रहनुभएका रिजालले भन्नुभयो, अब म चुनाव लड्दिनँ, तर जनताको सेवा गरिरहन्छु। मैले पिताबाट लिएको शिक्षा पनि त्यही हो। पर्सा 4को विकास र समृद्धिका लागि आफ्ना तर्फबाट हुने सबै सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले जनकपुरमा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले दिएको अभिव्यक्तिले अधिकार पाउने आशा जागेको बताउनु भएको छ। शनिबार बिहान मध्य प्रदेश प्रहरी कार्यालयको ब्यारेक तथा भान्साघर भवनको निर्माणको शिलान्यास गर्दै मुख्यमन्त्री यादवले बालेनको नाम लिँदै उहाँले अधिकार दिने आशा पलाएको बताउनुभयो। फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम र बालेनले चुनाव ताका जनकपुरमा काठमाडौँ अधिकार माग्न होइन पशुपति घुम्न जाने भन्दै नमागेको अधिकार उहाँले आफै दिने भनेकोमा खुसी व्यक्त गर्नुभयो। अब काठमाडौँमा पशुपति दर्शन गर्न आउनुहोला, अधिकार माग्न होइन भन्ने कुरा सुनेको छु, उहाँले भन्नुभयो। त्यो कुरा सुन्दा मलाई खुसी लागेको छ। उहाँले वरिष्ठ नेता बालेन्द्र शाहलाई सम्बोधन गर्दै प्रदेशलाई अधिकार दिने बारे आएको अभिव्यक्तिलाई स्मरण गराउनुभयो। वरिष्ठ नेता बालेन्द्र शाहलाई भन्न चाहन्छु, हामीले नमागेरै तपाईँले दिनु चाहनु भएको छ भने त्यसका लागि धन्यवाद, मुख्यमन्त्री यादवले भन्नुभयो। मुख्यमन्त्री यादवले संविधान जारी भएको लामो समय बितिसक्दा पनि प्रदेशबारे संविधानले कल्पना गरेको सबै अधिकार नपाएको गुनासो गर्नुभयो। 8 वर्षभन्दा बढी भइसक्यो, तर संविधानले दिएको अधिकार पनि प्रदेशले पूर्ण रूपमा पाएको छैन। आशा छ हामीले त्यो अधिकार नमागेरै बालेनले दिने भन्नुभएको छ, उहाँले भन्नुभयो। उहाँले अहिलेको अवस्थालाई असामान्य भन्दै प्रदेश सरकारसँग आफ्नै प्रहरी प्रशासन नभएको उल्लेख गर्नुभयो। यो प्रहरी प्रशासन बिनाको सरकार हो, विश्वमा कहीँ पनि प्रहरी प्रशासन बिनाको सरकार हुँदैन, तर हाम्रो सरकार त्यस्तै अवस्थामा छ, उहाँले बताउनुभयो। 11 करोडको लागतमा बन्न लागेको ब्यारेक तथा भान्साघर भवनको मुख्यमन्त्री यादव र मधेसका गृहमन्त्री फकिरा महतोले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। सो अवसरमा मध्य प्रदेश प्रमुख डीआईजी गोविन्द थपलिया लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष दिल विकास राजभण्डारी र केन्द्रीय सदस्य सुरेश आचार्यले पार्टी नेतृत्वले आफूहरूलाई गैर संवैधानिक र स्वेच्छाचारी ढंगले पदमुक्त गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत स्पष्टीकरणको मौका समेत नदिई कारवाही गरिएको भन्दै उनीहरूले अध्यक्षको कदमप्रति दुःख र खेद प्रकट गरेका हुन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै नेताद्वयले आफूहरूलाई पदमुक्त गरिएको जानकारी अनलाइन माध्यमबाट मात्र थाहा पाएको बताएका छन्। केन्द्रीय कार्यसमिति तथा अनुशासन समितिको अधिकार क्षेत्र मिचेर यस किसिमले पदमुक्त गर्ने अधिकार पार्टीको विधानले अध्यक्षलाई दिएको छैन, विज्ञप्तिमा भनिएको छ। उनीहरूले पार्टी विधानको कुन धारा र व्यवस्थामा टेकेर कारवाही गरिएको हो भन्दै अध्यक्षलाई सार्वजनिक जवाफ दिन चुनौती समेत दिनुभएको छ। अध्यक्षलाई सार्वजनिक जवाफ दिन चुनौती समेत दिएका छन्। आफूहरूलाई कारवाही गरिएको विषयमा केन्द्रीय कार्य समिति स्वयं बेखबर रहेको उहाँहरूको दावी छ। प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको लज्जास्पद हारको जिम्मेवारीबाट पन्छिन नेतृत्वले आफूहरूलाई बलिको बोको बनाएको नेताद्वयको आरोप छ। अध्यक्षको एकल अधिनायकत्वमा सम्पन्न निर्वाचनमा 164 मध्ये 159वटा निर्वाचन क्षेत्र अर्थात् 97% उम्मेद्वारको जमानत जफत भयो, विज्ञप्तिमा उल्लेख छ। यो शर्मनाक असफलताको पूर्ण जिम्मेवारी नेतृत्वले हामी दुई माथि मात्र थोपरेर ध्यान अन्यत्र मोड्दैमा हारको तथ्याङ्क परिवर्तन हुँदैन र मूल नेतृत्व नैतिक जिम्मेवारीबाट मुक्त हुन सक्दैन। उनीहरूले चुनावको संस्थागत समीक्षा गर्नुपर्ने समयमा नेतृत्वले आवेगमा आएर असन्तुलित रवैया देखाएको र गुटगत स्वार्थमा तल्लीन भएको टिप्पणी गरेका छन्। यसैगरी कोशी र बागमती प्रदेशमा पार्टीले सांसद गुमाउनु परेको प्रसङ्ग कोट्याउँदै उनीहरूले नेतृत्वको लहरमा गरिएका निर्णयले पार्टीलाई नोक्सान पुगेको दावी गरेका छन्। जननिर्वाचित दुई पदहरू किन र कसका लागि रिक्त बनाइयो भन्ने कुरा पार्टी पंक्तिले खोजनीति गर्न अस्वाभाविक होइन, विज्ञप्तिमा भनिएको छ। आगामी जेठमा महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा पार्टी सुदृढीकरणको पक्षमा र वैचारिक विचरण विरुद्ध सृजनात्मक आलोचना गर्नेहरूमाथि स्वेच्छाचारी र श्रृङ्खलाबद्ध कारवाही गरिएको भन्दै उनीहरूले संस्थागत सम्बोधनको माग गरेका छन्। अपारदर्शी कर्मले संशय उत्पन्न गर्ने र प्रकारान्तरले नेतृत्वमाथि नै प्रश्न तेर्सिने चेतावनी समेत उनीहरूले दिएका छन्। गत भदौ 23 र 24मा जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट सङ्कलन गरिएको नाम अनुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। आन्दोलनमा देशभरिका 79 अस्पतालमा 2638 जना घाइतेको उपचार गरिएको विवरण प्राप्त भएको उहाँले बताउनुभयो। आन्दोलनका क्रममा उपचार भएका सबै अस्पतालबाट घाइतेको विवरण सङ्कलन गरिरहेका थियौँ। केही अस्पतालबाट विवरण आउन ढिलाइ भएकोले सबै घाइतेको विवरण सार्वजनिक गर्न ढिलाइ भयो। हाल सबै घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइएको छ, प्रवक्ता डाक्टर बुढाथोकीले भन्नुभयो। विवरण अनुसार गत असोज 31 गते 2522, गत माघ 4 गते 77 र यही फागुन 29 गते थप 39 जना घाइतेको विवरण गृह मन्त्रालयलाई पठाएको छ। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार सबैभन्दा धेरै 458 जना घाइतेको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचार गरिएको छ। यस्तै नेपाल पुलिस अस्पतालमा 203, राष्ट्रिय ट्रमा सेन्टरमा 110 र त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार भएको थियो। पशुपतिनाथको चरणमा बग्ने पवित्र बागमती नदीमा ढल मिसाएर शिव अपराध गरेको भन्दै यसबाट राष्ट्रलाई मुक्त पार्न 40 दिने दिव्य देवयात्रा पदयात्रा आयोजना गरिने भएको छ। देवघाट धामस्थित महेश सन्यास आश्रमका अध्यक्ष 1008 स्वामी रमणानन्द गिरीले बागमती शुद्धिकरण र आध्यात्मिक जागरणको माग गर्दै उक्त पदयात्राको घोषणा गर्नुभएको हो। स्वामी रमणानन्द गिरीका अनुसार पशुपतिनाथ सम्पूर्ण नेपालीहरूको आध्यात्मिक पहिचानका सूत्रधार हुन्। हिन्दू, बौद्ध, अवलोकितेश्वर र किराँत पारुहाङ सबैका आराध्य देव पशुपतिनाथको जिब्रोको रसबाट प्रकट भएको मानिने।
बागमतीमा 2050को दशकदेखि ढल मिसाइनु ठूलो देव अपराध हो। भारतको अयोध्यामा रामलालले आफै मुद्दा लडेर अधिकार पाएको दृष्टान्त दिँदै स्वामी गिरीले पशुपतिनाथको पनि देवाधिकार रहेको स्पष्ट पार्नुभयो। राज्य र उपत्यकाका नागरिक दुवैलाई झकझकाउन सन्तहरूको अगुवाईमा धर्मादेश जारी गरिने बताउनुभयो। पशुपति क्षेत्रलाई राजनीतिक भागभण्डाको केन्द्र नबनाई विशुद्ध श्रद्धाको स्थान बनाउनु पर्नेमा स्वामी गिरीले जोड दिनुभयो। जबसम्म बागमती ढल मुक्त भएर शुद्ध जलले पशुपतिनाथलाई स्नान गराउने अवस्था आउँदैन तबसम्म यो आध्यात्मिक र वैचारिक युद्ध चलिरहने बताउनुभयो। यो युद्ध अरू कसैसँग नभई आफूले आफैसँग र आफ्नै अव्यवस्थित राज्य व्यवस्थासँग भएको बताउँदै उहाँले यस अभियानमा साथ दिन सम्पूर्ण नागरिकलाई आह्वान समेत गर्नुभयो। उहाँले भन्नुभयो, बागमतीमा ढल मिसाइएपछि नेपालमा हत्या, हिंसा, विग्रह र अशान्ति बढेको छ। यो शिवद्रोह र अपराधको परिणाम हो। बागमती पशुपतिनाथको हो। यहाँको शुद्ध जलमा स्नान गर्नु पाउनु भगवानको अधिकार हो। मान्छे र राजधानी त पछि आएका हुन्। हाम्रो धर्मादेश न्यायालयको परमादेशभन्दा माथि हुन्छ, किनकि यो कुनै बहुमतले परिवर्तन हुने कानुन होइन, शाश्वत र सनातन आस्था हो। करिब 35 देखि 40 दिनसम्म चल्ने यस परिक्रमा यात्रामा 100 जनाभन्दा बढी साधुसन्त, ब्रह्मचारी, बटुक र श्रद्धालुहरूको निरन्तर सहभागिता रहनेछ। कार्यक्रमअनुसार आगामी 15 गते साँझ पशुपतिनाथमा बागमतीको महाआरती, गंगा पूजन र प्राज्ञिक उद्बोधन सभा हुनेछ। 16 गते साँझ कुशेश्वर पुगेर 17 गते बिहान कुशेश्वरबाट मुख्य पदयात्राको आरम्भ गरिनेछ। यात्राका क्रममा गाउँ र सहरहरूमा धर्मसभा तथा जागरणका कार्यक्रमहरू आयोजना गरिनेछन्। भर्खरै जेलबाट छुटेका गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङेको ठमेलमा भव्य स्वागत भएको छ। ज्यान मार्ने उद्योगको कसुरमा दिल्ली बजार कारागारबाट कैद काटेर बुधबार छुटेका मनाङे शनिबार ठमेल पुग्नु भएको थियो। जेलबाट छुट्नुभएका मनाङे पुग्दा ठमेलका व्यवसायी र समर्थकले क्लब नोभामा भव्य स्वागत गरेका हुन्। एक समय मनाङे काठमाडौँमा गुन्डा नायकको रूपमा परिचित हुनुहुन्थ्यो। त्यो बेला चक्रे मिलन भनिने मिलन गुरुङको अर्को समूह थियो। चक्रे मिलन यसपटकको प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट एमालेबाट उम्मेद्वार थिए। 2061 वैशाख 31 गते महाराजगञ्जमा खुकुरी प्रहारबाट चक्रे मिलनको हात काटिएको थियो। सोही घटनामा अभियुक्त ठहर गर्दै मनाङे जेल पर्नु भएको थियो। सोही मुद्दामा 5 वर्ष जेल सजाय सुनाइनु भएका मनाङे यसपटक 1 वर्ष 4 महिना कैद भुक्तानी गरेर छुट्नु भएको हो। जेनजी आन्दोलनको बेला भदौ 24 गते देशभरका जेलबाट कैदीबन्दीहरू भाग्दा मनाङे फेरि आउनुपर्छ, किन भाग्ने भन्दै जेलमै बस्नु भएको थियो। उहाँ आफू मात्रै बस्नु भएन, आफूसँगै रहेका अन्य कैदीबन्दीलाई पनि रोक्नु भएको थियो। सो राम्रो चालचलन बापत उहाँले केही कैद सजाय कटौती पनि पाउनु भएको छ। इनिसा विक हत्या प्रकरणका दोषीलाई कडा कारवाहीको माग गर्दै युवाहरूले शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। इनिसा विक हत्या प्रकरणको निष्पक्ष छानबिन गर्दै दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै युवाहरूको एक समूहले शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारीलाई फाँसी दिने कानुन बनाउन माग गरेका छन्। त्यस्तै महिला तथा दलितमाथिको हिंसा अन्त्य गर, पीडितलाई न्याय दे लगायतका नाराबाजी गरेका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारवाही गर्न माग गर्दै काठमाडौँमा शनिबार पनि प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका फाँसीको सजाय दिने कानुन निर्माण गर्न सरकारलाई दबाव दिँदै प्रदर्शन गरेका हुन्। हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि पनि हुन नपाओस् भन्ने कुरालाई पनि सरकारलाई सचेत गराउन अभियानमा आफूहरू लागेको सामाजिक अभियन्ता कविता चन्द सोडारीले बताउनुभयो। प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत राखेका थिए। गोर्खामा मनोकामना दर्शन गरेर फर्केको इभी माइक्रो दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 7 पुगेको छ। शनिबार गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्टारमा मनोकामनाबाट फर्कँदै गरेको माइक्रोबस सडकबाट करिब 200 मिटर तल खसेको थियो। बागमती प्रदेश 006 ख 8430 नम्बरको उक्त माइक्रोमा 14 जना सवार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थलमै 7 जनाको मृत्यु भएको र अन्य 7 जनाको उपचारका लागि अस्पताल पठाइएको छ। मृतकहरू सबै भारतीय रहेको प्रहरीले जनाएको छ। चालक र सहचालक बाहेक सबै भारतीय नागरिक नै मनोकामना मन्दिर दर्शनका लागि गएको र फर्कने बेलामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। प्रहरी र स्थानीयको समन्वयमा उद्धार गरिएको हो। रोल्पामा घर पोत्ने क्रममा माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। रुन्टीगढी गाउँपालिका 7 खाक्सी वनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गहिरो र सुरुङ जस्तो खाल्डोमा माटो खन्दै गर्दा ढिस्को खसेर निर्मला पुरिएकी थिइन्। सो कुरा 12:30 बजे प्रहरीलाई जानकारी भएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय हल्लेरीबाट 7 जनाको प्रहरी टोली घटनास्थल पुगेर उद्धार गर्न खोज्दा निर्मलाको ज्यान गइसकेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि रेउघा अस्पताल राखिएको।
छ। यस्तै 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते भएका छन्। उनीहरूको निधार, ढाड र कम्मरमा चोट छ। घाइते तीनैजनाको होलेरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। मोती खन्ने डाँडामा 7 जना माटो खन्न गएका थिए, 3 जना भने सकुशल छन्। सिद्धिचरण नगरपालिका 9 गहतेको एक घरमा आगलागी हुँदा 20 लाख रुपियाँ बराबरको क्षति भएको छ। शनिबार दिउँसो 1:30 बजे स्थानीय पहलमान श्रेष्ठको घरमा आगलागी हुँदा 20 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। श्रेष्ठको घरसँगै जोडिएको पालीबाट अचानक सुरु भएको आगलागीले ढुङ्गा माटोले बनेको 3 तले घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीको खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलबाट सुरक्षाकर्मी खटिएका थिए। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा दिउँसो 4 बजे आगो नियन्त्रणमा आएको थियो। यद्यपि आगलागीबाट घर र घरभित्र रहेका सुनचाँदीका गहना, लत्ता कपडा, अन्नपात र भाँडाकुँडामा क्षति पुगेको छ। दोहा स्थित नेपाली दूतावासले कतारबाट नेपाल फर्कन चाहने नेपाली नागरिकहरूलाई आवेदन दिन विशेष अनुरोध गरेको छ। दूतावासले शनिबार सूचना जारी गर्दै नेपाल फर्कन इच्छुक नेपालीहरूलाई आवश्यक प्रक्रिया पूरा गरी आवेदन दिन आग्रह गरेको हो। मध्यपूर्वको वर्तमान परिस्थितिका कारण साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल यात्रा गर्नुपर्ने भएकाले आवासीय अनुमति पत्र कतार आइडी भएका कतारमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई दोहा स्थित तासेर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसाका लागि आवेदन दिन अपोइन्टमेन्ट बुक गर्न अनुरोध गरिएको छ। थप जानकारीका लागि आवेदकहरूले भिसा सेवा केन्द्रको फोन नम्बर 5066 0622मा सम्पर्क गर्न सक्ने दूतावासले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैर आवासीय नेपाली एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं महाधिवेशनको उद्घाटन सत्रमा अध्यक्ष ढकालले नेपालमा अहिले राजनीतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको भन्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभएको हो। अब स्थिर सरकार बन्न लागेको छ, उहाँले भन्नुभयो। निजी क्षेत्र तथा एनआरएनले खोजेको वातावरण बन्न लागेको छ। नेपालमा जुनसुकै व्यावसायिक क्षेत्रमा लगानी गरे पनि जति सम्भावना र अवसर यहाँ छ, सायदै अन्यत्र कतै होला, उहाँले भन्नुभयो। ढकालले नेपालमा पहिलो पटक दर्ता भएको एनआरएन इन्भेस्टमेन्ट कम्पनीसँग महासंघले सहकार्य गरेर एउटा प्रोजेक्ट अगाडि बढाइसकेको जानकारी दिनुभयो। महासंघकै पहलमा सरकारले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गरेको र स्वदेशी तथा विदेशी लगानी एफडीआई भित्र्याउन थुप्रै कानुन परिमार्जन भइरहेको उहाँले बताउनुभयो। बाँकी रहेका नीतिगत झन्झट हटाउन निजी क्षेत्र एनआरएनसँग मिलेर सरकारसँग लबिङ गर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। एनआरएनहरूसँग कुनै नयाँ इनोभेसन वा प्रोजेक्ट भएमा त्यसमा एनडिपी कम्पनीले इक्विटीको रूपमा लगानी गरिदिने समेत बताउनुभयो। उहाँले आफ्नो कमाईको केही अंश नेपालको जलविद्युत, पर्यटन, IT, खानी तथा खनिज र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न विदेशमा रहेका नेपालीहरूलाई आग्रह गर्नुभयो। गैर आवासीय नेपाली संघ एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाललाई समृद्ध बनाउन नेपालीहरूसँग पर्याप्त क्षमता भए पनि दृढ संकल्पको अभाव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको 12औं एकता महाधिवेशनमा उहाँले देश बनाउने संकल्प भएमा छोटो समयमै नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको हो। नेपालीहरू बौद्धिक, आर्थिक, शारीरिक तथा मानसिक रूपमा देशलाई समृद्ध बनाउन सक्षम रहेको समेत उहाँले उल्लेख गर्नुभयो। हामी नेपाललाई किन समृद्ध बनाउन सक्दैनौँ? म गैर आवासीय नेपाली मित्रहरूलाई भन्न चाहन्छु, हामी सरकारसँग गुनासो मात्रै गर्छौँ। सबै राम्रो भएको भए तपाई हाम्रो के आवश्यकता पर्ने थियो र? जुन बेलामा देश अप्ठ्यारोमा छ, नियम कानुनहरू अप्ठ्यारा छन्, त्यसबेला तपाई हामी आएर नेपाल बनाउने अभियान अगाडि बढाउनुपर्छ। आज नेपालीहरू विदेशी लगानीको कुरा गर्छौँ। उहाँले भन्नुभयो, जबसम्म गैर आवासीय नेपालीका लगानी आउँदैनन्, नेपालभित्रै रहेका लगानीकर्ताहरूको लगानी राम्ररी अगाडि बढ्दैनन्, अरू विदेशी लगानीकर्ताको लगानी त्यत्तिकै आउँदैनन्। आगामी 10 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र सजिलै बनाउन सकिने उहाँको भनाइ छ। नेपालभित्र र बाहिर रहेका नेपालीहरूको आर्थिक गतिविधिलाई जोड्ने हो भने अर्थतन्त्र अहिले नै करिब 100 बिलियन डलर पुग्न लागिसकेको उहाँले बताउनुभयो। हाल 80 लाख नेपालीहरू बाहिर रहेको र वार्षिक करिब 20 अर्ब डलर रेमिट्यान्स नेपालभित्र नै गरेको पनि उहाँले उल्लेख गर्नुभयो। हामी बीचमा एउटै कुराको अभाव छ, संकल्पको। त्यो संकल्प गरेमा छोटो समयमा नेपाललाई समृद्ध बनाउन सकिन्छ। 2003मा 30 लाख नेपालीहरू बाहिर थिए, आज 80 लाख नेपाली बाहिर छन्। त्यो बेलामा 5 बिलियनको रेमिट्यान्सको कुरा गर्दा आज 20 बिलियनका रेमिट्यान्सको कुरा गरिरहेका छौँ। देशको जीडीपी नेपालभित्र जति छ त्यत्तिकै नेपाल बाहिर भएको छ। 10 वर्षमा 100 बिलियनको इकोनोमी बनाउने कुरा गरिरहेका छौँ। आजै यदि नेपाल बाहिर र भित्रको जोड्ने हो भने झन्डै 100 बिलियन पुग्न लागेका छौँ, उहाँले भन्नुभयो। विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र पुँजीलाई स्वदेशमा भित्राउन सहज वातावरण निर्माण गर्ने उद्देश्यले सरकारले नीतिगत र कार्यगत सुधारका कामहरू तीव्र पारेको छ। अन्तरिम सरकारका परराष्ट्र मन्त्री बालानन्द शर्माले परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपाली लक्षित विभिन्न नयाँ संयन्त्र र कानून निर्माणको काम अघि बढाएको जानकारी दिनुभएको हो। गैर आवासीय नेपाली संघको 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले परराष्ट्र मन्त्रालयमा श्रम, आप्रवासन तथा नेपाली डायस्पोरा समन्वय महाशाखा स्थापना गरी काम सुरु भइसकेको घोषणा गर्नुभयो। महाशाखाले प्रवासी नेपालीहरूका समस्या समाधान र नीतिगत सुधारमा प्रत्यक्ष काम गर्ने।
गर्नेछ। लगानीको वातावरण सहज बनाउन र नेपालको संविधानले गैर आवासीय नेपालीलाई प्रदान गरेको अधिकार सुनिश्चित गर्न गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 परिमार्जनको प्रक्रिया अघि बढेको मन्त्री शर्माले जानकारी दिनुभयो। मन्त्री शर्माले आगामी दिनमा सरकारले विदेशमा रहेका नेपालीहरूको एकिन विवरण राख्न एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणालीको विकास गर्ने योजना रहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, परराष्ट्र मन्त्रालयले श्रम, आप्रवासन तथा नेपाली डायस्पोरा सम्बन्धमा समन्वय महाशाखाको स्थापना गरी नीतिगत तथा कार्यगत सुधारका निमित्त पहलहरू अगाडि बढाउँदै आएको छ। गैर आवासीय नेपालीहरूलाई नेपालको संविधानले प्रदान गरेको अधिकारको सुनिश्चितताका निमित्त गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 लगायत लगानीको वातावरण सहज बनाउनका लागि अन्तर्निकाय समन्वय, छलफल र सहजीकरण यस मन्त्रालयको नेतृत्वदायी भूमिकामा भइरहेको छ। यसै विषयमा मन्त्रालय र गैर आवासीय नेपाली लगायत नेपालका सरकार र निकायहरूसँग हालै मात्र उपलब्धिमूलक छलफल भएको छ। आगामी दिनमा विदेशमा रहेका नेपालीहरूको एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणालीको विकास, फरेन गेटवे सेन्टर सञ्चालन जस्ता पहलहरूलाई अझ प्रभावकारी रूपमा अगाडि बढाइनेछ। साथै गैर आवासीय नेपालीहरूको सिप र लगानीलाई नेपालसँग जोड्न फरेन गेटवे सेन्टर सञ्चालनमा ल्याइने र यस्ता पहलहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइने प्रतिबद्धता मन्त्री शर्माले व्यक्त गर्नुभयो। मध्यपूर्वमा जारी तनावबीच कतारको दोहा स्थित नेपाली राजदूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूलाई आवेदन दिन आग्रह गरेको छ। दोहा स्थित नेपाल दूतावासले शनिबार एक विशेष अनुरोध जारी गर्दै तासिर साउदी भिसा सेवा केन्द्र मार्फत पर्यटक भिसा आवेदन दिन भनेको हो। दूतावासको सूचना अनुसार साउदी अरेबियाका विमानस्थल हुँदै नेपाल जान चाहने कतार आइडी भएका नेपालीले आवेदन दिन सक्नेछन्। थप जानकारीका लागि 50660622मा सम्पर्क गर्न सकिने दूतावासले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले रेमिटेन्स माथिको निर्भरतालाई कम गर्दै नेपालमा प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै उपाध्यक्ष मल्होत्राले रेमिटेन्सले देशको अर्थतन्त्र धाने पनि यसले मुख्यतया उपभोग मात्र बढाएको भन्दै अब उद्यमशीलता र औद्योगिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। मल्होत्राले आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा मात्रै नेपालले 10 खर्ब 62 अर्ब 93 करोड रुपियाँ करिब 7.5 अर्ब डलर रेमिटेन्स प्राप्त गरेको बताउनुभयो। उहाँले यो अघिल्लो वर्षको तुलनामा 39.1% को वृद्धि भएको बताउनुभयो। नेपाली श्रमिकहरू उच्च आय हुने मुलुकमा जानु, डलरको मजबुती, वित्तीय सेवाको डिजिटलीकरण र हुन्डी जस्ता अनौपचारिक माध्यमको नियन्त्रणका कारण रेमिटेन्स बढेको उहाँको भनाइ छ। प्रवासी नेपालीको लगानी भित्र्याउन नेपालले समग्र पारिस्थितिकीय प्रणाली इकोसिस्टम विकास गर्नुपर्ने बताउनुभयो। नीतिगत स्थायित्व र लगानी विश्वास, संस्थागत संयन्त्र, नवीन वित्तीय उपकरण, रणनीतिक लगानी क्षेत्रहरू, पर्यटन, कृषि, सूचना प्रविधि र पूर्वाधार तथा ज्ञान हस्तान्तरण र उद्यमशीलतामा जोड दिनुभयो। उहाँले भन्नुभयो, रेमिटेन्सले अहिलेको अवस्थामा जीवन रेखा जस्तो भूमिका खेले पनि यो मात्र हाम्रो आर्थिक संलग्नताको स्थायी आधार बन्न सक्दैन। दिगो आर्थिक विकासको लक्ष्य बोकेको राष्ट्रका रूपमा नेपालले अब रेमिटेन्समा मात्र निर्भर रहने अवस्थाबाट अघि बढेर प्रवासी नेपालीहरूको पुँजीलाई उत्पादनमूलक आर्थिक विकासको इन्जिनमा रूपान्तरण गर्नुपर्छ। हामीले बारम्बार उठाउँदै आएको कुरा एकद्वार नीति हो। एकद्वार नीति नभएको कारणले एउटा अपार्टमेन्ट बनाउनलाई 8 ठाउँबाट अनुमति लिनुपर्छ र 2 वर्ष कुर्नुपर्छ। यी सबै कुरालाई सरलीकरण गरेर अब आउने सरकार जिम्मेवार भएर अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास छ। उपाध्यक्ष मल्होत्राले नेपालमा लगानीको वातावरण बिगार्ने मुख्य कारक झन्झटिलो प्रशासनिक प्रक्रिया रहेको बताउनुभयो। उहाँले एकद्वार प्रणालीको अभावमा लगानीकर्ताले शास्ति खेप्नु परेको गुनासो गर्नुभयो। विगत 36 वर्षदेखि देशले राजनीतिक अस्थिरता भोगेको र कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउन नसकेको स्मरण गर्दै मल्होत्राले वर्तमान सरकारबाट निजी क्षेत्र आशावादी रहेको बताउनुभयो। झण्डै 2/3 बहुमतको नयाँ सरकारले देशमा राजनीतिक स्थायित्व दिने र थाँती रहेका आर्थिक विकासका कामहरू अघि बढाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपाल चेम्बर अफ कमर्स लगानी मैत्री वातावरण निर्माण गर्न र प्रवासी लगानीकर्ता तथा स्वदेशी उद्यमीहरूबीच साझेदारी विस्तार गर्न प्रतिबद्ध रहेको बताउँदै उहाँले निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्न सरकारलाई आग्रह समेत गर्नुभयो। नेपाल उद्योग परिसंघ सीएनआईका उपाध्यक्ष हेमराज ढकालले नेपालको अर्थतन्त्रलाई 100 बिलियन डलरको बनाउन गैर आवासीय नेपाली एनआरएनको लगानी अपरिहार्य रहेको बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनएको 12औं महाधिवेशनलाई सम्बोधन गर्दै उपाध्यक्ष ढकालले सन् 2026मा नेपाल अति कम विकसित राष्ट्र एलडीसीबाट स्तरोन्नति भएपछि वैदेशिक सहायता घट्ने हुँदा देश विकासका लागि डायस्पोराको लगानी आवश्यक रहेको बताउनु भएको हो। उपाध्यक्ष ढकालले युवाहरू विदेशी क्रमलाई ब्रेन ड्रेन, प्रतिभा पलायनका रूपमा मात्र नहेरी ज्ञान र पुँजी निर्माणको अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। आफू पनि 30 वर्ष जापान बसेर त्यहाँको पद्धति र सिप सिकेर नेपाल फर्की व्यवसाय गरिरहेको उदाहरण दिँदै उहाँले दक्षिण कोरिया र जापानको सफलताबाट नेपालले सिक्नुपर्नेमा जोड दिनुभयो। लगानीको वातावरण बनाउन सरकारले कानूनहरूमा द्रुत सुधार गर्नुपर्ने उहाँको जोड छ। जबसम्म आफ्नै डायस्पोरालाई नेपालमा लगानी गर्न विश्वस्त बनाउन सकिँदैन तबसम्म प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आउन नसक्ने ढकालको दावी छ। सार्क ट्याङ्क नेपालको अनुभव सुनाउँदै उहाँले विदेशबाट फर्केका युवाहरूले ग्लोबल मार्केटलाई लक्षित गरी नयाँ र इनोभेटिभ आइडिया ल्याइरहेको बताउनुभयो। राजनीतिक स्थिरता र कानूनमा सुधार हुँदै गएकोले आगामी दशक नेपालको लागि स्वर्णिम दशक हुने उहाँको विश्वास छ।
काठमाडौँ महानगरपालिकाले खाना पकाउने ग्यास र सवारी साधनमा प्रयोग हुने इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कारबाही गरिने जनाएको छ। ग्यास हुँदाहुँदै छैन भनेर ग्राहकलाई नदिने, अब ग्यास पाइँदैन भनेर धेरै मूल्य लिने, इन्धन डिपोहरूमा तेल मौजदात हुँदाहुँदै छैन भनेर उपभोक्तालाई फर्काउने गरिएको गुनासो आउन थालेपछि महानगरले निगरानी संयन्त्र सक्रिय बनाएको काठमाडौँ महानगरपालिकाका प्रशासन विभागका प्रमुख महेश काफ्लेले जानकारी दिनुभयो। काफ्लेले भन्नुभयो, ग्यास छैन भन्ने गलत सूचना प्रवाह गरेर मूल्य बढी लिने तथा सर्वसाधारणको जनजीवनमा असहज परिस्थिति सिर्जना गर्नेमाथि कारबाही गर्नेछौँ। नेपाल आयल निगमले ग्यासको मूल्य आधा सिलिन्डर रु 955 तोकेको छ। यही मूल्यमा खरिद बिक्री गर्न व्यवसायी र उपभोक्तामा हाम्रो अनुरोध छ। ग्यास अभाव हुने आशंकामा उपभोक्ताले बढी भण्डारण गर्ने गरेकाले पनि बजारमा अभाव देखिएको उहाँको भनाइ छ। यसरी ग्यास सञ्चित गर्न थालियो भने माग र आपूर्तिको चक्रमा असर पुग्छ। यसकारण उपभोक्ताले पनि जिम्मेवारपूर्वक ग्यास माग गर्नुपर्छ, काफ्लेले भन्नुभयो। सहज जनजीविकाका लागि उपभोक्ता, उद्योग तथा वाणिज्य क्षेत्र र सरकार सबैको समान दायित्व छ। आफ्ना दायित्व सबैले पूरा गर्नुपर्छ। पेट्रोल पम्पहरूले पनि आफूसँग मौजदात इन्धन भएर पनि छैन भनी सवारी साधनलाई उपलब्ध नगराउने सूचना पाइएको जनाउँदै उहाँले यसमा महानगरले निगरानी थालेको बताउनुभयो। ग्यास र इन्धन अभाव सिर्जना गर्ने क्रियाकलाप देखेमा तथ्यमा आधारित विवरण महानगरपालिकाको हटलाइन नम्बर 1180मा टिपाउन सकिने व्यवस्था मिलाइएको छ। यसरी प्राप्त विवरणका आधारमा काठमाडौँ महानगरपालिकाले निगरानी गर्नेछ। ग्यास विक्रेता महासंघ नेपालका अध्यक्ष ज्ञानेश्वर अर्यालका अनुसार भारतबाट आउने ग्यास अहिलेसम्म नियमित छ। उहाँले सञ्चितका लागि माग नगर्न उपभोक्तासँग आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले शनिबार जापानको समुद्र क्षेत्रमा करिब 10वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको सियोलको संयुक्त चिफ अफ स्टाफ JCSले बताएको छ। सियोलको सेनाले उत्तर कोरियाको सुनान क्षेत्रबाट पूर्वी सागरतर्फ दिउँसो 1:20 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको GCSले विज्ञप्ति मार्फत जनाएको हो। मिसाइलहरू करिब 350 किलोमिटरको दूरीमा प्रहार गरिएको छ। दक्षिण कोरियाली सेना कुनै पनि उक्साहटको जवाफ दिन तयार रहेको JCSले जनाएको छ। जापानको रक्षा मन्त्रालयले सामाजिक सञ्जाल एक्समा प्रक्षेपणको पुष्टि गर्दै ब्यालिस्टिक क्षेप्यास्त्र उत्तर कोरियाबाटै प्रक्षेपण गरिएको पुष्टि गरेको छ। दक्षिण कोरियाली प्रधानमन्त्री किम मिन सियोकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्योङयाङका नेता किम जोङ उनसँग भेटवार्ता हुने निर्णयको केही समयपछि यो घोषणा आएको हो। वासिङटनले दशकौंदेखि उत्तर कोरियाको आणविक कार्यक्रमलाई ध्वस्त पार्ने प्रयासको नेतृत्व गरिरहेको जनाइएको छ। ट्रम्प प्रशासनले पछिल्लो समयमा प्योङयाङसँग उच्चस्तरीय वार्तालाई पुनर्जीवित गर्न दबाब दिएको छ। इरानको खार्ग टापुमा सैनिक लक्ष्यमा बमबारी गरेसँगै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सेनाले टापुमा रहेका सैन्य लक्ष्य पूर्ण रूपमा नष्ट गरेको र आवश्यक परे तेल पूर्वाधारलाई पनि निशाना बनाउन सकिने चेतावनी दिएका छन्। अमेरिकी नौसेनाले पहिले नै अरब सागरमा एयरक्राफ्ट क्यारियर अब्राहम लिङ्कन र 8 विध्वंस जहाजसहित 12 जहाज परिचालनमा राखेको थियो। ट्रिपोली जहाज सामेल भएपछि यो बल क्षेत्रको दोस्रो सबैभन्दा ठूलो जहाज हुनेछ। यसअघि इरानी संसदको अध्यक्ष मोहम्मद बागेर कालिबाफले यस्ता आक्रमण इरानको कडा प्रतिक्रिया निम्त्याउने चेतावनी दिएका थिए। इरानको राजधानी तेहरानमा शुक्रबार एक ठूलो विस्फोट भएको छ। विस्फोट त्यही क्षेत्रमा भएको थियो जहाँ हजारौं मानिसले वार्षिक प्यालेस्टिनी समर्थक र्यालीमा सहभागी भई इजरायल र अमेरिका विरुद्ध नाराहरू लगाएका थिए। यता इरानले इजरायल र खाडी क्षेत्रका छिमेकी देशहरूमा मिसाइल र ड्रोन आक्रमण निरन्तर जारी राखेको छ। स्ट्रेट अफ होर्मुज, जहाँ विश्व व्यापारमा प्रयोग हुने तेलको करिब पाँचौं भाग जान्छ, प्राय बन्द भएको छ। यसले खाडी क्षेत्रमा तेल आपूर्ति र अन्तर्राष्ट्रिय बजारमा दबाव सिर्जना गरेको छ। दक्षिणी लेबनानमा शुक्रबार राति भएको इजरायली हवाई आक्रमणमा 13 जनाको मृत्यु भएको छ। लेबनानी आधिकारिक स्रोतका अनुसार संयुक्त राष्ट्रसङ्घको अन्तरिम बलको नेपाली बटालियन परिसरमा पनि गोला प्रहार भएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले जनाएअनुसार इजरायली आक्रमणले इस्लामिक स्वास्थ्य प्राधिकरण र इस्लामिक रिसाला स्काउट्सद्वारा सञ्चालित संयुक्त आपतकालीन बिन्दुलाई प्रत्यक्ष निशाना बनाएको थियो। यसमा 2 उद्धारकर्ताको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। नाबातियहमा इजरायली युद्ध विमानले अल राहिबात छिमेकको एउटा घरमा आक्रमण गर्दा एक बालिकासहित 6 जनाको मृत्यु भएको लेबनानको राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। अर्को इजरायली आक्रमण दक्षिणी सीमावर्ती सहर बिन्त जबेलमा भएको थियो, जहाँ 3 जनाको मृत्यु भयो। त्यस्तै तटीय सहर गाजियाहमा एउटा भवनमा हवाई आक्रमण हुँदा 2 बालबालिकाको ज्यान गएको छ। राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायली गोलाहरू दक्षिण लेबनानी सीमावर्ती गाउँ मेस अल जबालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरभित्र पनि खसेका थिए। बेरुत स्थित नेपालको मानार्थ महावाणिज्य दूतावासले यस आक्रमणको कडा निन्दा गरेको छ। विज्ञप्तिमा कुनै पनि नेपाली सैनिक घाइते नभएको उल्लेख गरिएको छ। तर संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको स्थानलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूको सुरक्षा गर्ने सिद्धान्तहरूको गम्भीर उल्लङ्घन भएको कुरामा जोड दिएको छ। मेस अल जबालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरमा इजरायली गोलाहरू खसेका छन्। मानार्थ महावाणिज्य दूतावासका अनुसार कुनै पनि नेपाली सैनिक घाइते भएका छैनन्। यसैबीच हिजबुल्लाहले इजरायली लक्ष्यहरू विरुद्ध धेरै प्रतिशोधात्मक कारबाहीहरू गरेको बताएको छ। समूहले लेबनानी सीमावर्ती गाउँ मारकाबाको विपरीत वादी होनिनमा इजरायली सैनिक र सवारी साधनहरूको जमघटमा र दक्षिणी लेबनानको भर्खरै स्थापित ब्लाट सैन्य स्थलमा रकेट प्रहार गरेको जनाएको छ। समूहले इजरायली सहर सफेदको पूर्वमा रहेको गिबा ड्रोन नियन्त्रण आधारलाई निशाना बनाएको र मेटुला बस्तीमा इजरायली सेनाको जमघटमा दिनमा तेस्रो पटक रकेट प्रहार गरेको पनि घोषणा गरेको छ।
शुक्रबार राति नै इजरायलले बेरुतको दक्षिणी उपनगरहरूमा हवाई आक्रमणको नयाँ लहर सुरु गरेको छ, जसलाई हिजबुल्लाहको गढ मानिन्छ। यसले चलिरहेको सीमापार द्वन्द्वमा थप वृद्धि भएको संकेत गर्दछ। इजरायली ड्रोनहरूले बेरुतका केही भागहरूमा पर्चाहरू खसालेका छन्, जसमा बासिन्दाहरूलाई हिजबुल्लाह विरुद्ध उक्साउने सन्देशहरू थिए। यसैबीच नेपाली सेनाले लेबनानमा शान्ति सैनिक सुरक्षित रहेको बताएको छ। लेबनान स्थित नेपाली शान्ति सैनिकको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण भएको खबर आएपछि सेनाले सो प्रतिक्रिया दिएको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले नेपाली शान्ति सेनामाथि आक्रमण भएको भए पनि सैनिकहरू पनि सुरक्षित रहेको जानकारी दिनुभयो। अब पालो खेलखबरको। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी चैत्र 30 गतेदेखि सुरु गर्ने भनिएको शहीद स्मारक ए डिभिजन लिगमा टिम दर्ता गर्न 13 क्लबलाई मात्र पत्र पठाएको छ। ए डिभिजन लिगमा 14 क्लब हुने व्यवस्था रहे पनि एपीएफ एफसी र 3 स्टार क्लबमध्ये कसलाई ए डिभिजनको मान्यता दिने भन्ने विषयमा स्पष्ट नहुँदा एन्फाले 13 क्लबलाई मात्र टिम खेलाडी अफिसियल दर्ताको लागि पत्र पठाएको हो। ए डिभिजन क्लबकै हैसियतमा हाल राष्ट्रिय लिग खेलिरहेको एपीएफ र उच्च अदालत पाटनबाट ए डिभिजन क्लबको मान्यता रहने आदेश पाएको 3 स्टार क्लब दुवैलाई भने एन्फाले पत्राचार गरेको छैन। एन्फा महासचिव किरण राईको हस्ताक्षर रहेको पत्रमा ए डिभिजनका 13 क्लबलाई संयुक्त रूपमा सम्बोधन गरिएको छ। यसअघि एन्फाले एपीएफलाई ए डिभिजनको हैसियत दिँदा 3 स्टार बी डिभिजनमा घटुवा भएको थियो, तर 3 स्टार यस विषयलाई लिएर ए डिभिजनको मान्यता पाउनुपर्ने भन्दै पाटन अदालत पुगेपछि अदालतले 3 स्टारको पक्षमा फैसला गरेको छ। 3 स्टार क्लबले केही दिन अघि एन्फा पुगेर आफूले ए डिभिजन लिगको मान्यतासहित एन्फा निर्वाचनमा मताधिकार समेत पाउनुपर्ने माग राखेको छ। त्यसैले एन्फाले अहिले तत्कालका लागि यो विषयलाई होल्ड गरेर 13 क्लबलाई मात्र ए डिभिजन लिगको लागि टिम दर्ता गर्न पत्र पठाएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। यो विषय होल्डमा भएकाले अहिलेलाई 13 क्लबलाई पनि टिम दर्ताको फारम पठाइएको हो, उहाँले भन्नुभयो। एन्फाको कानुनी सल्लाहकारसँग यो विषयमा सुझाव लिएपछि मात्रै कुन क्लबको स्ट्याटस के हुने भनेर निर्णय गरिने शाहले जानकारी दिनुभयो। अदालतले एउटा क्लबको पक्षमा फैसला गरे पनि एन्फाको आफ्नै लिगल कमिटीहरू छ, अदालतले पनि कसको स्ट्याटस के हुने भनेर तिमीहरू छलफल गर भनेको छ, शाहले भन्नुभयो। यस विषयमा के र कसरी अघि बढ्ने भनेर एन्फा कानुनी सल्लाहकारलाई पठाएका छौँ। उनीहरूको राय सुझाव आएपछि निर्णय हुनेछ। चैत्र 30 गते उद्घाटन गर्ने गरी मिति तोकिएको ए डिभिजन लिगमै 14 क्लब नै सहभागी हुने प्रवक्ता शाहले बताउनुभयो। अहिले तत्काल यो क्लबले खेल्छ भनेर भन्न मिल्ने अवस्था छैन, तर केही दिनमा यो विषयमा निर्णय हुनेछ र ए डिभिजन लिगमा 14 क्लबले नै खेल्नेछ। एन्फाले पछिल्लो 2 सिजन ए डिभिजन लिग आयोजना गर्न नसकेपछि धेरै आलोचना हुँदै आएको थियो। यस वर्ष पनि पुसमा ए डिभिजन लिग गर्ने भनेर क्यालेन्डरमै समावेश भए पनि एन्फाले आफ्नै निर्णय कार्यान्वयन गर्न सकेन। यसलाई लिएर नेपाल फुटबल खेलाडी संघ आन्दोलनमा उत्रिँदै एन्फा मुख्यालयमा ताला नै लगाउने अवस्था पुगेपछि एन्फाले खेलाडी संघसँग सहमति गर्दै चैत्र 30 गते ए डिभिजन लिगको उद्घाटन गर्ने र 2083 वैशाख 20 गतेदेखि लिगलाई निरन्तरता दिने घोषणा गरेको हो। तोकेकै समयमा लिग सुरु हुनेमा ए डिभिजन क्लबहरूले नै शङ्का गरिरहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन समितिले 2082 सालमा हुने केन्द्रीय कार्य समितिको निर्वाचनका लागि उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरेको छ। पाटन उच्च अदालत र राष्ट्रिय खेलकुद परिषद राखेपले तहगत निर्वाचन गरेर मात्र केन्द्रको निर्वाचन गर्न दिएको आदेशलाई लत्याउँदै केन्द्रको निर्वाचनको अन्तिम नामावली सार्वजनिक गरेको हो। समितिले उम्मेद्वारहरूमाथि परेको दावी विरोधको पुनरावेदन उप निर्णय गर्दै मिति 2082 साल फागुन 29 गते अन्तिम सूची प्रकाशन गरेको हो। सार्वजनिक नामावली अनुसार अध्यक्ष पदका लागि दुईजनाबीच प्रतिस्पर्धा हुने भएको छ। अध्यक्ष पदका लागि पंकज विक्रम नेवाङ र दीर्घबहादुर केसीले उम्मेदवारी दिएका छन्। त्यस्तै एक वरिष्ठ उपाध्यक्ष पदका लागि 3 जनाले उम्मेदवारी दिएका छन्, जसमा दावा लामा, सुन्दर नरसिंह जोशी र दीपक खतिवडा चुनावी मैदानमा छन्। 4 जना निर्वाचित हुने उपाध्यक्ष पदका लागि 10 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उपाध्यक्षका उम्मेद्वारहरूमा विकास नारायण श्रेष्ठ, मनिष जोशी, अनिल मल्ल, पेमा डोल्मा लामा, विश्वनाथ विक्रम शाह, अनिल श्रेष्ठ, उत्तम राज भण्डारी, महेन्द्र छेत्री, विजय घले र गणेश बहादुर चन्द रहेका छन्। कार्यसमितिको 13 सदस्य पदका लागि 28 जनाको उम्मेदवारी परेको छ। यसैगरी महिलातर्फ 2 सदस्य पदका लागि 4 जनाले उम्मेदवारी दिएका छन्, जसमा सरिला श्रेष्ठ, मलेक बिन्द्रा देवान, कमला हिरासन ठकुरी र लीलामाया थापा छन्। एन्फा निर्वाचन समितिले उम्मेद्वारहरूको नामावलीसँगै निर्वाचनका लागि मताधिकार प्राप्त 88 जना प्रतिनिधिहरूको नामावली पनि सार्वजनिक गरेको छ। यो निर्वाचनले आगामी कार्यकालका लागि नेपाली फुटबलको नेतृत्व चयन गर्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले ससाना कुरामा पनि तनाव भइरहनु के यो मानसिक समस्या हो, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। ससानो कुरामा तनाव भइरहनु, मनमा कुरा खेलिरहनु, यस्तो तनाव कतिपयको जीवनमा दिनहुँ सुस्त रूपमा तर निरन्तर चलिरहने हुन सक्छ। यस्ता ससाना तनाव जसले गहिरो असर पार्छ भने त्यस्ता तनावहरूलाई विज्ञहरूले माइक्रो स्ट्रेस नाम दिएका छन्। यो तनाव कुनै ठूलो सङ्कट, ठूलो आर्थिक नोक्सान, गम्भीर बिरामी पर्नु वा परिवारमा ठूलो झगडा जस्ता ठूला घटनाहरूबाट उत्पन्न हुँदैन।
दैनिक जीवनमा बारम्बार दोहोरिने ससाना सामान्य लाग्ने तर मनमा बोझ बनाउने कुराहरूबाट बिस्तारै थपिँदै यस्तो तनाव हुन्छ। उदाहरणका लागि काठमाडौँको ट्राफिक जाममा 10-15 मिनट मात्रै बस्नु पर्दा पनि मन अत्यन्त चिन्तित हुनु, अफिसमा हाकिमले आफूले गरेको कुरामा असन्तुष्टि जनाउनु वा नराम्रो टिप्पणी गर्नु, फेसबुक वा इन्स्टाग्राममा साथीहरूको राम्रो जीवन देखेर त्योसँग आफूलाई तुलना कमजोर गरेर महसुस हुनु जस्ता कुराले बेचैनी बनाउँछ। बच्चाहरूले भनेको नमान्नु, झगडा परिरहनु, आफन्त गाउँ तथा समुदायमा नराम्रा घटना भएको खबर सुन्नु आदिले पनि तनाव बढाइरहेको हुन्छ। यी हरेक घटना एक एक गर्दा निकै सानो लाग्छन्, तर दिनभरि यस्ता 10-20 वटा ससाना कुराहरू दोहोरिँदा मनमा बोझ थपिन्छ, दिमागले आराम पाउँदैन र बिस्तारै यसले तनावको रूप लिन्छ। यो समस्या लगभग सबै उमेर समूह, पेसा र जीवनशैली भएका मानिसहरूमा देखिने भएकाले यसलाई सामान्य नै मानिन्छ। तर यदि यसलाई समयमै ध्यान दिएन र नियन्त्रण गरिएन भने यो क्रमशः बढ्दै जाँदा असामान्य बन्न सक्छ। असामान्य भएपछि यसले निद्रा बिगार्छ, चिडचिडाहट बढाउँछ, काम वा पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। अन्ततः पूर्ण चिन्ता रोग, एन्जाइटी, डिप्रेसन वा विभिन्न शारीरिक समस्या निम्त्याउन सक्छ। त्यसैले यो सुरुमा नै पहिचान गरेर नियन्त्रण गर्नु निकै महत्त्वपूर्ण हुन्छ। शरीर र दिमागमा हुने ससाना तनावले कस्तो प्रभाव पार्छ? जब हामी ससाना कुरामा बारम्बार दुखी हुन्छौँ, चिन्तित हुन्छौँ वा रिसाउँछौँ, तब हाम्रो शरीरले तनाव हर्मोन कोर्टिसोल बढी मात्रामा उत्पादन गर्न थाल्छ। यो हर्मोनको स्तर बढ्दा शरीर र दिमाग दुवैमा नकारात्मक प्रभाव पर्छ। उदाहरणका लागि दिउँसो अफिसमा 4-5 वटा ससाना इमेल वा मिटिङले मात्र थकित बनाउँछ, तर राति सुत्न जाँदा पनि निद्रा लाग्दैन, किनकि दिमागमा ती ससाना कुराहरू घुमिरहन्छन्। सानो कुरामा चिडचिडाहट बढेर घरमा अनावश्यक झगडा हुन्छ, जसले पारिवारिक माहौलमा पनि तनाव उत्पन्न हुन्छ। खान मन नलाग्ने भए पनि जबरजस्ती खाँदा पेट दुख्ने, एसिडिटी हुने वा पाचन प्रणाली कमजोर हुने समस्या देखिन्छ। यदि यो अवस्था लामो समयसम्म चलिरह्यो भने प्रतिरोधात्मक प्रणाली कमजोर भएर रुगाखोकी, टाउको दुखाइ, मुटुको धड्कन बढ्ने, थकान दिनभरि रहने जस्ता शारीरिक समस्या बारम्बार आउन थाल्छन्। दिमागमा पनि ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। सानो काम पनि बिर्सने बानी बस्छ। मुड एकछिन खुसी हुने र अर्कोछिन रिसाउने जस्तो स्विङ हुन्छ। धेरैजसो मानिसहरूले यस्ता लक्षणहरूलाई सामान्य थकान वा आज मुड अफ छ भनेर व्यवस्था गर्छन्। यही व्यवस्थाले माइक्रो स्ट्रेसलाई क्रमशः ठूलो र जटिल समस्या बनाउँछ, जसले अन्ततः पूर्ण मानसिक स्वास्थ्य समस्या निम्त्याउन सक्छ। माइक्रो स्ट्रेस कसलाई बढी हुन्छ? माइक्रो स्ट्रेस कुनै खास उमेर वा पेसामा मात्र सीमित छैन, तर केही विशेष जीवनशैली र अवस्थामा रहेका व्यक्तिहरूलाई यो बढी प्रभाव पार्छ। जसले एकैचोटि धेरै काम गर्छन् अथवा मल्टिटास्किङ गर्छन्, उनीहरूलाई यो बढी हुन्छ, किनकि उनीहरूको दिमाग सधैँ धेरै कुरामा विभाजित हुन्छ। उदाहरणका लागि एउटी आमाले बिहानको बच्चाको स्कुल तयार पार्ने, आफ्नो अफिसको काम गर्ने, साँझ श्रीमानको लागि खाना बनाउने र बीचबीचमा फोन हेर्ने क्रममा ससाना गल्ती हुँदा पनि तनाव लिन्छन्। पढाइ र करियरको निरन्तर चिन्ता भएका विद्यार्थी तथा युवाहरूलाई पनि यो बढी हुन्छ, जस्तै परीक्षा नजिकिँदा यो विषय पढिन जस्तो सानो चिन्ताले पनि रातभरि निद्रा बिगार्छ। घरमा बस्ने महिलाहरूलाई दिनभर बजार जाने, खाना पकाउने, बच्चाको पढाइ हेर्ने, सासू ससुराको कुरा सुन्ने जस्ता ससाना जिम्मेवारीहरूले पनि बोझ थप्छ। अफिस जाने कर्मचारीहरूलाई मिटिङमा सानो गल्ती, ट्राफिक जाम, बोसको टिप्पणी र डेडलाइनको दबावले निरन्तर तनाव दिन्छ। वृद्ध व्यक्तिहरूलाई पनि बच्चा वा नाति नातिनाले फोन नगरेको सानो कुरालाई ठूलो बनाएर तनाव लिने गर्छन्। यी सबै अवस्थामा ससाना कुराहरूमा छिट्टै मनमा बस्ने र बोझ बन्ने गर्छ। लक्षणबाट पनि यी तनावहरू पहिचान गर्न सकिन्छ। माइक्रो स्ट्रेसका लक्षणहरू सुरुमा ससाना लाग्छन्, तर बिस्तारै बढ्दै जान्छन्, जस्तो कि ससाना कुरामा चाँडै झर्किनु वा रिस उठ्नु, काम धेरै नभए पनि दिनभर थकित र कमजोर महसुस हुनु, कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुनु, बारम्बार फोन हेर्ने वा साना कुरा बिर्सनु, राति सुत्न गाह्रो हुनु वा निद्रा पुरा नहुनु, दिउँसोको सानो झगडा राति 2 बजेसम्म याद आइरहनु, बिना कारण बेचैनी वा डर महसुस हुनु, ससाना कुरालाई मनमा लामो समयसम्म राखिराख्नु, 2-4 दिन अघिको सानो कुरा समेत मनमा घुमिरहनु। यी मध्ये धेरै लक्षण नियमित देखिएमा यो माइक्रो स्ट्रेस नै हो भन्ने बुझ्न सकिन्छ। यो तनावबाट कसरी बच्ने, कसरी कम गर्ने? सबैभन्दा पहिला निद्रा र खानपानमा विशेष ध्यान दिनुपर्छ, जसमा हरेक राति 10 बजे सुत्ने र बिहान 6 बजे उठ्ने नियमित बानी बसाल्नुपर्छ। दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। समयमा पौष्टिक खाना खाने बानी बसाल्नुपर्छ, जसले हर्मोन सन्तुलन कायम राख्छ। हरेक दिन कम्तीमा 1 घण्टा फोन बन्द गरेर राख्ने र रातको खाना खाँदा सबैको फोन टेबलमा राख्ने नियम बनाउनुपर्छ, जसले दिमागलाई आराम दिन्छ। काम वा पढाइको बीचमा नियमित ब्रेक लिने र व्यायाम गर्ने, जस्तै हरेक 1 घण्टामा 5 मिनट ब्रेक लिने, अफिसबाट फर्केर 20 देखि 30 मिनट पैदल हिँड्ने वा पार्कमा गएर प्रकृतिको हरियो र शान्त वातावरणमा समय बिताउने गर्न सकिन्छ। गहिरो सास फेर्ने र ध्यान गर्ने अभ्यास दिनमा 2 पटक 5-10 मिनट गरे पनि फरक पर्छ, जसमा सास लिँदा 4 सेकेन्ड, रोक्दा 4 सेकेन्ड र छोड्दा 4 सेकेन्ड गरी गहिरो सास फेर्ने, जसले तनाव हर्मोन घटाउँछ। सकारात्मक सोच र कृतज्ञता अभ्यास गर्ने, जसमा हरेक साँझ 3वटा कुरा लेख्न सकिन्छ र ससाना नकारात्मक कुराहरूलाई तुरुन्तै बिर्सने प्रयास गर्ने। यदि यी उपायहरू अपनाउँदा पनि 2-3 हप्तामा सुधार नभएमा वा समस्या निकै बढेको महसुस भएमा मनोपरामर्शदाता वा मनोचिकित्सकको सल्लाह लिनु उत्तम हुन्छ, किनकि उनीहरूले सजिलै पहिचान गरेर उपचार दिन सक्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत ससाना कुरामा पनि तनाव भइरहनु के यो मानसिक समस्या हो, यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।